हेलो एभ्रिवान, आज भने चाहिँ चिसो चिसो दिन छ र मैले सोचे आज चाहिँ म आटाको थुक्पा बनाउने छु र मैले यहाँनिर डो पनि बनाइसकेको छु र हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ डो भने चाहिँ अलिक हामीले नरम नरम गिलो खालके बनाउनु पर्ने हुन्छ। रेडी भएको डोलाई हामी आधी घन्टासम्म लगभग छोपेर पास राख्नेछौँ। अनि त्यति बेलासम्म मैले यहाँनिर एउटा मिडियम साइजको प्याज काटेकी छु, दुईटा हरियो खोर्सानी काटेकी छु, एउटा मिडियम साइजको टमाटरलाई पनि काटेकी छु, अदुवालाई ग्रेट गरेर राखेकी छु र यहाँ लसुनलाई पनि मैले पिनेर राखेकी छु। आज चाहिँ म भेज थुक्पा बनाउँदैछु, त्यही कारणले गर्दा मैले यहाँनिर एउटा कोपीको आधीलाई काटेर राखेकी छु अनि यहाँनिर मैले बिटलाई पनि काटेर राखेकी छु अनि यहाँनिर मैले गाजरलाई पनि काटेर राखेकी छु। बिट गाजरहरू चाहिँ मैले लामो लामो पारेर काटेकी छु र तपाईहरुले आफ्नो चोइस अनुसार अरू सब्जीहरू पनि यसमा एड गर्न सक्नुहुनेछ। र आधी घण्टा बाद हेर्दाखेरि यहाँनिर डो पनि रेडी भइसकेको छ र नरम नरम भएको छ। सधैँ चाहिँ हामीले रोटी बनाउँदाखेरि डल्ला बनाउँछौँ, त्यस्तै गरेर मैले यहाँ 3 डल्ला बनाएकी छु र यसलाई म बेल्ने छु। अनि बेलिसकेपछि चाहिँ हजुरहरूले यसलाई बिचमा काट्न पर्ने हुन्छ छुरीले। अन्त त्यहाँदेखि बिचमा काटेपछि चाहिँ तपाईहरुले जस्तो सेप पनि बनाउन सक्नुहुन्छ है, त्यसलाई लामो लामो काट्दा पनि हुन्छ, छोटो छोटो गरेर काट्दा पनि हुन्छ, ट्रायङ्गल सेपको काट्दा पनि हुन्छ, स्क्वायर रेक्टेङ्गल जस्तो पार्दा पनि हुन्छ है। अनि मैले भने चाहिँ यहाँनिर छोटो छोटै काटेको छु र यो काटेकोलाई हामी पिठोमा राख्नेछौँ, किन भन्दा यो गिलो भएको कारणले गर्दाखेरि छिटै टाँसिने चान्सेस हुन्छ। त्यो भएर चाहिँ मैले यहाँनिर चाहिँ काटेर पिठोमा मोलेर राखेकी छु। कराईमा तेल तातिसकेको छ। अब भने अघि रेडी गरेको लसुन अनि अदुवालाई यहाँ राख्दैछु। अदुवा लसुन चाहिँ हल्का ब्राउन भएपछि चाहिँ प्याजलाई पनि राख्नुपर्ने हुन्छ अनि प्याज पनि हल्का मात्रै ब्राउन हुनुपर्ने हुन्छ। हल्का ब्राउन भएपछि अघि काटेको खुर्सानी टमाटरहरूलाई राखेर चाहिँ माथिबाट हल्दीलाई अलिकति राखेँ, त्यहाँदेखि स्वाद अनुसार नुन राख्यो। त्यसको बादमा यसलाई मजाले फ्राई गरेर 2 मिनट जस्तो पकाउनुपर्छ। अनि त्यहाँदेखि चाहिँ हामीले के के सब्जीहरू छ त्यो सबैलाई माथिबाट राखेर मजाले यसलाई फ्राई गर्नेछौँ र यो लगभग 2 मिनटसम्म फ्राई भइसकेपछि चाहिँ हामी यसमा सुप एड गर्नेछौँ। सुपलाई पनि 2 मिनटसम्म उमाल्नेछौँ अनि त्यस पछाडि चाहिँ अघि हामीले काटेर राखेको थुक्पाहरूलाई माथिबाट एड गर्नेछौँ। अनि यसलाई चाहिँ चलाएर हामीले लगभग 5 देखि लिएर 7 मिनटसम्म पकाउनु पर्ने हुन्छ। थुक्पा चाहिँ मैले पातला पातला काटेको कारणले गर्दाखेरि हामीले 7 मिनटसम्म पकाउँदा हुन्छ। यो हेर्नुहोस् गाइज, आजको आटाको थुक्पा रेडी भइसकेको छ। यहाँ हामीले देख्न सक्छौँ थुक्पा एकदमै टेस्टी देखिरहेको छ। तपाईहरुले माथिबाट धनियाँलाई एड गर्न सक्नुहुनेछ, स्प्रिङ ओनियनहरू छ भने त्यसलाई पनि एड गर्न सक्नुहुनेछ। सो गाइज, मैले चाहिँ थुक्पा रेडी गरेर ल्याइसकेको छु है, टेस्ट गरौँ कस्तो रहेछ। दामी भएछ। बाहिर चाहिँ आज अलिक पानी पनि परेको छ, जाडो जाडै छ, त्यो भएर चाहिँ मैले आज आटाको थुक्पा बनाएको है। तपाईहरुले पनि आफ्नो घरमा जाडोको दिनमा यस्तो थुक्पा बनाएर ट्राई गर्न सक्नुहुनेछ। दामी भयो।